मन्दिर आएकाहरू सुतिरहने अरे, यस्तो स्थिति छ। बेइज्जती पनि कति गर्न सकेको छ भरे लाज शर्म भन्ने छैन। अब 3-4 घन्टा भयो लाइन बस्यो अनि पालो आएन। लाइन यस्तो छ यहाँ ट्याक्क।
पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सम्पूर्ण परिवारजनमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
पौधामा त्यो थुपार्दिनु क्या। त्यस्तो गाह्रो।
सहयोग गर्ने क्रममा नै बल्खुबाट दर्शनका लागि पाल्नुभएका सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सम्पूर्ण परिवारजनमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
त्यहीमा राखिदिनु के पोर्कामा।
सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै चितवनबाट दर्शनका लागि पाल्नुभएका टेकबहादुर पौडेल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 205 रुपैयाँ दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले समस्त परिवारमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
यता।
धेरै भिडभाड हुने स्थानमा तथा दर्शन गर्ने क्रममा पाकेट मारदेखि सावधान। धेरै भिडभाड हुने स्थानमा तथा दर्शन गर्ने क्रममा आफ्ना
हुन्न के बिहान 3 घन्टा मेकअप गरेर गाइज
3 घन्टा मेकअप गरे जस्तै छ अनुहार फेरि।
हेर्नु त पुरै छोडिदिउँ क्या।
1 घन्टा
कपालिनी दुर्गक्षे महाशिवधात्री ओम नमो नमः, ओम नमो नमः। होला उसले पनि अलिअलि त गर्यो कि हो जस्तो लाग्यो, राम्रै देख्यो। बजे उठ्नुभयो हो? 5 बजे एउटा मेकअप गरे आएको अरे। हेर त कस्तो हुनुभयो, हेर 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 कति राम्री हुनुभयो भनेर के हेर छ। यो पनि यो नक्कली सबभन्दा। हामी चाहिँ कहाँ जाँदैछौँ रे मम्मी?
हामी दक्षिणकाली।
दक्षिणकाली भन्ने कहाँ हो?
दक्षिणकाली भने दक्षिणतिर होला, कालिका मन्दिर होला।
कस्तो राम्रो।
8 बजे गाडीमा उभिएर आएको।
ठ्याक्क 4 घन्टा भयो लाइन बसेको। अब अझै 2 घन्टा छ हाम्रो पालो, 2 घन्टाको पालो आउँछ। अब 2 घन्टाको पालो आउँछ है मम्मी। 6 घन्टा जति लाइन लाग्नुपर्ने भयो आज दक्षिणकालीमा। भिडभाड त अति छ हो।
आज हाम्रो यहाँ दर्शन गराइदिए 4 बजी होला।
ओ घन्टी बुवा कता हो?
टाढैको ब्याग हो बा।
घन्टी बा त किन अगाडि अगाडि दोकाउनुहुन्छ त?
हामी त यहाँ पुगिसक्यो लाइन उहाँले जिम्मेवारी लिनु त। नेपालीलाई यस्तै त छ, मै खा मैला मै मात्रै गरौँ भन्ने भएर त हो त भावना बिग्रेको। मात्रै गर्न पाए भयो त हो।
जाऊ पारी घुमेर आयो हुन्छ।
घुमेर आएर के गर्नु? यो लाइनमा हो, अहिले बिचमा आएर बस्यो भने कल मात्रै हुन्छ बेकारमा, आफ्नो लाइन छोडेर गएपछि।
दाइ जानु जाऊ न, म बसिहाल्छु नि।
त्यो हामीसँगै बसेको मान्छे कहाँ
दाइ जानुभयो।
खुट्टा नै झर्ला जस्तो भइसक्यो।
पानी खायो।
श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि धन्यवाद छ। नमस्कार।
दक्षिणकाली काली भगवान। पैसा कति चलाउने?
दाइ भयो, मिल्दैन।
अहिले अब यो मात्रै बोकिरहेको हो कि। Excuse me.
दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले सम्पूर्ण परिवारजनमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
त्यही बहुत जानु तेर्सो पार्दैन क्या। अँ, त्यस्तो गाह्रो
सहयोग गर्ने क्रममा नै बल्खुबाट दर्शनका लागि पाल्नुभएका साउदी पौडेल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
त्यहीमा राखिदिनु के बोर्कामा।
सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै चितवनबाट दर्शनका लागि पाल्नुभएका टेकबहादुर पौडेल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 205 रुपैयाँ दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले समस्त परिवारमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
यता।
धेरै भिडभाड हुने स्थानमा तथा दर्शन गर्ने क्रममा पाकेट मारदेखि सावधान। धेरै भिडभाड हुने स्थानमा तथा दर्शन गर्ने क्रममा आफ्ना बहुमूल्य सामानहरूको संरक्षित राखी माताको दर्शन गरिदिनु हुन विनम्र। श्री दक्षिणकाली माताले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
लाइटर ल्याउनु भयो।
सहयोग गर्ने क्रममा नै धरानबाट।
नमस्कार। राम राम। भिड दक्षिणकाली जाने। हामी गेटनेर आइपुग्यौँ। यो चाहिँ दक्षिणकाली जाने गेट। टक्क। यो कुखुराहरू पनि चढाउँछ नि यहाँ। कति रुपियाँ केजी छ? कति रुपियाँ केजी हो
2720 भयो।
हजुर?
2720 भयो, 2700।
यो त यार डेन्जर रहेछ भाइ। यता आउने यता हामीले के लाने?
एउटा फोटो पनि बनाउनुहोस्।
कस्तो राम्रो रहेछ। सम्भावना छ भाइरल हुने। कति रुपियाँ हो? कति रुपियाँ हो यो? एउटा कति पर्छ? त लानुपर्ने हो।
10 रुपियाँ मात्रै हो दाइ, आउनु।
यसको कति पर्छ
यसको फुल एउटा, फुल र अनि माला एउटा राखेर 10 रुपियाँ नै हो।
हजुर?
फुल र माला राखेर 10 रुपियाँ हो कि, आउनु।
10 रुपियाँ।
हजुर, पूजा भाकल के हो होइन, आफ्नो हुन्छ, लिनु पूजाको लिनु।
पूजा हो
पूजाको चाहिँ यस्तो आउँछ दाइ, छुट्टै सबै भएको आउँछ।
यो त। यस्तो सुके खा अनि के लान्छ यस्तो?
के सुकेछ?
नलगाउँ भयो,
यो माला सुकेको
छोडिदिनु मम्मी, सबै सुके खा छोडिदिनु कि मम्मी? उतापट्टि जाउँ, अलि नसुके अहिले आएको अलि क्लियर लगाउ न।
दसको फुल मात्रै आउँछ कि बहिनी, पूजाको चाहिँ
जहाँ पनि छ कि अलि राम्रो लगाउ न। अनि
आउनु न, 100 रुपियाँको लानु न।
कतिको हो यो?
तपाईँलाई भाकले भयो यो लानु, नभए 100 रुपियाँको नरुल भएको 100 रुपियाँको। 100 रुपियाँ हो। 100 रुपियाँको तपाईँको नरुल पूजा चुनरी माला धुप हुन्छ 100 रुपियाँको। यो चाहिँ भाकल गरे भए मात्रै लानु, नभए पर्दैन कि। यो गाडी पूजालाई माला हुन्छ होइन, यो चाहिँ चढाउने माला भइगयो 100 रुपियाँको। तपाईँलाई 100मा यस्तो फुल सबैको 10 हो।
यति सबै कति पर्छ?
हजुरलाई फुल मात्रै 10 हो, माला चाहिन्छ भने लिनु, नचाहिए कि सबै भएको दिउँ दाइ।
यसको कति हो त्यो? यसको
हजुरलाई फुल मात्रै 10 रुपियाँ, फुल माला सबै गरेर 210, यो लग्यो 190। कुन दिउँ? यही दिउँ कि यो दिउँ?
यो 210 हो यसको।
यो 190मा टोटल छ।
किन हो त्यो फेरि? यसमा बढी के छ र?
यसमा माला महँगो भयो, यसमा गणेश र कालीलाई दुईटा माला भयो, नरिवल भयो, अगरबत्ती भयो, जौ चामल भयो। कुन दिउँ?
यो त पशुपति भन्दा नि महँगो हुँदो रहेछ मम्मी।
के गर्ने अब मलाई थाहा हुन्न कि।
जहाँले पनि लिनु परिहाल्छ। कि 100को दिउँ दाइ?
100को त्यो छैन।
यो नलाने, यो 100मा हेर्नु।
छैन होला।
होइन,
अरूभन्दा नि यो चाहिँ ओइली जस्तो लाग्ने किन
यो पाती हो के, कहाँ ओइलिनु भयो?
यो पाती होइन, यो फुर्सेटी भन्छन् हाम्रोमा।
फुर्सेटी हो यो।
भीमसेन पाती भन्छ हामीले चाहिँ।
पर एउटा त धुर्सेटा राखे, धुर्सेटा फुल चल्दै चल्दैन।
यो फुर्सेटा,
यो भीमसेन पाती हामीलाई नपैन, यो सबैमा भीमसेन पाती नै हुन्छ। हेर्नु
यो भीमसेन पाती नभइकन यहाँ पूजा हुन्न अरे। यो फुर्सेटी त्यस्तो रहेछ
3000।
सधैँभरि फुलै हुन्छ अनि त्यहाँबाट त्यही फुर्सेटी चल्छ, त्यो नचल्ने होइन। पर त धुर्सेटा राखेको थियो
तपाईँ अलमलाउनु, लाइन लामो हुन्छ, लिने भए पनि नलिने कि सानोमा।
प्रसाद। त्यो
होइन।
यो चढाउनु ल, अनि यो धागो।
यो पनि लाने, यो त चाहिएन।
के गर्नु चाहियो र नि? चाहिन्छ भाइ माला माला।
ल यति भए हुन्छ ल।
अगरबत्ती दिने,
अगरबत्ती एउटा ल भयो
दिपत्ती नै।
अरू त यही 100मा हुन्थ्यो, तपाईँको छुट्टै यो के 100 हो त?
एउटा मालाको 100 है आमा, चुनरीको 50, नरिवलको 50, 200को भाग 100मा दिएको।
पर त अगरबत्तीसित 100 भन्थ्यो त।
मैले यो 190मा दिएको हजुरलाई। ल
होइन।
छुट्टै किन्नु भयो भने त्यो 500
लास्टै सस्तो रहेछ होइन।
यहाँ देखाएर सस्तो भन्नु पऱ्यो।
यो देखाउने तपाईँले राम्रो देखाउनु हुने रहेछ। यसलाई 100 भन्नुहुन्छ देखाउने बेलामा।
मैले 10 रुपियाँ भनेर देखाएको, मैले 10 रुपियाँ भनेर देखाएको हो।
अनि त्यसपछि यसको कति भयो त टोटलको?
3000, 3000 एकैचोटि 3000 भने पनि आउँदैन, 100 भनेपछि आउँछ नि बुझाएर पठाउनु।
3000 हो। अँ के 100 भनेपछि 200 होइन।
मजाले आउने बेलामा 10 नम्बरलाई पनि सम्झिनु।
10 नम्बर रहेछ।
यो गाडी पूजाको हो बाबु, के गाडी पूजामा यो सामानहरू चाहिन्छ नि त, त्यही भएर यो 3000 मैले यो 190 भनेको हो। तपाईँलाई फुल मात्रै 10 रुपियाँ भनेको, फुलमाला 200 रुपियाँ भनेको।
ल thank you.
टोकरी ल्याइदिनु पसल नम्बर 10 है। फोटो बनाउनुहुन्छ नि दाइ?
फोटो त अलि फर्किने बेला होला नि त, अहिले त कहाँ भाले चलाउनलाई ट्याक्क। ल राम दक्षिणकाली मन्दिर छिर्न त आज एक दिन लाग्छ कि जस्तो लाग्यो होइन मम्मी?
लाग्छ, लाग्ने भयो।
एक दिन लाग्ने भयो।
1 लाख जति जनता छन् यहाँ।
1 लाख त छैनन् होला हो।
किन नहुनु गर्नु त 1 लाखभन्दा बढी आयो।
कति हो मम्मी 1 लाख भने?
100 100 100वटा 100को 1 लाख। ए 100 र 1000।
ओ my lord, लास्टै भिडभाड छ आज। मन्दिर आएर नि त हुन्छ, 2 घन्टा मात्र त भयो त लाइन बसेर। अनि 4 घन्टा लाइन बस्ने भने त जे माग्यो त्यही पुग्छ क्या, त्यस्तो हो। पुग्यो छैन? अब कन्फर्म पुग्छ ल। ऊ पुग्नु पर्ने त्यहाँ हो हामी। लाइन त पुरै कति छ कति छ।
होइन लाइन त सर।
आउँदैन है, एक घन्टा बाँकी छ। अलि यसो पोस्ट गरेँ। सरम सरम।
अलि सरम सरम सरम।
सरम।
भनौँ न, एक घन्टा बाँकी छ, अब छिर्न पाउँदैन फेरि।
दैनिक गरिने नित्य पूजाको लागि मन्दिरका दुवै प्रवेशद्वारहरू ठिक 11 टिस्टा बन्द भई पुनः नित्य पूजा पश्चात मात्र खुल्ने भएकाले लाइनमा बसिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू कृपया यथास्थानबाट अलमल्ल गरी चाँडोभन्दा चाँडो लाइन सरिदिनुहोला। मन्दिरको दुवै प्रवेशद्वारहरू ठिक 11।
Sir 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 sir.
होइन कि
होइन, अरू एक घन्टा बढी लाइन बस्नु पर्ने होइन, जति बस्नु पर्छ त्योभन्दा बढी एक घन्टा बढी बस्नु पर्ने होइन।
1:30देखि 1:15।
ए अघि गयो भए त यहाँ 2 घन्टा किन बितायो?
किन त्यो मन्दिरको लागि त हामी यत्रो बेर खडा बस्या हो र अरूको लागि बस्या होइन।
छोडिदिउँ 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 उहाँलाई, छोडिदिउँ छोडिदिउँ उहाँलाई।
सरम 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 सरम।
उहाँ कालीले बोलाइसक्नु भयो। छोडिदिउँ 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 बाटो छोडिदिउँ।
यहीँ गएपछि
हजुर हो त, कालीले बोलाइसक्नु भयो। अनि यी भिडियो बनाएर बसेको राजा दाइलाई उहाँले बोलाउनु भयो भने उहाँको पछि पछि गएको भए त अर्को दुई।
4 घन्टा भइसक्यो लाइन बस्यो, पालो आउँदैन।
त्यहाँ त दिँदैन, जानै दिँदैन।